नयाँ जगमा पुनर्संरचना गरी सुदृढ राष्ट्र, सभ्य नागरिक र बलियो राष्ट्रिय शक्ति निर्माण गर्ने उद्देश्यतर्फ जानेछ। प्रगतिशील राष्ट्रिय अभियान मार्फत हामी सबै वामपन्थी प्रगतिशील देशभक्त लोकतान्त्रिक समूह व्यक्तिहरूलाई एक ठाउँमा ल्याउन, वर्तमान राजनीतिले उत्पन्न गरेको निराशा चिर्ने, संवैधानिक लिगबाट बाहिरिएको अवस्थालाई ट्र्याकमा ल्याउने जेनजी आन्दोलनका मागहरू विशेष गरी भ्रष्टाचार र नेतातन्त्र विरुद्ध जनपरिचालन गर्ने उद्देश्य रहेको छ। यस क्रममा हामी नेपाली राजनीति र दशक दशकमा हुने राजनैतिक आन्दोलनको असफलताका कारणको पहिचान गरी तिनलाई नदोहोरिन दोहोरिनात्मक सपनाहरूका खातिर उहाँहरूको त्याग, समर्पण तथा बलिदान हाम्रो आगामी यात्राको मार्गदर्शक हुनेछ। नेपालमा वाम लोकतान्त्रिक अग्रजहरूको सकारात्मक पक्षहरूलाई आत्मसात गर्दै कमजोरीहरूबाट शिक्षा लिएर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। हाम्रो अपिल: 1. भ्रष्टाचार, विभेद र असमानताको रूपमा रहेका नेपाली समाजको मुख्य शत्रुमाथि विजय हासिल गरौँ। 2. सांस्कृतिक समतामा आधारित समाज निर्माण गरौँ। 3. नेपाली राजनीतिको आधारभूत पुनर्संरचना गरौँ। 4. आगामी आन्दोलनका सबै अग्रगामी आन्दोलनका शहीद, घाइते, बेपत्ता योद्धाहरूको सपना पुरा गरौँ। 5. जुनसुकै मूल्यमा निर्वाचनलाई सफल पारौँ। जनताको एकताको बलमा अहङ्कारी र असफल नेताहरूलाई सदाको निम्ति बिदा गरौँ। नम्बर 6, देशभित्र र बाहिर जहाँसुकै रहेका नेपालीहरू स्थापित मुद्दाहरूलाई यथाशीघ्र सम्बोधन गर्न गराउन चौतर्फी सक्रिय बनाऊ। सुदृढ राष्ट्र, सभ्य नागरिक, बदलिदो राष्ट्रिय शक्ति निर्माण गर्ने एजेन्डासहित राजनीतिक समग्र पुनर्संरचना गर्ने लक्ष्यप्रति प्रतिबद्ध हौँ। प्रगतिशील राष्ट्रिय अभियानको तर्फबाट सुदन किराँती, 2082 कार्तिक 27 गते। 1. सुदन किराँती, मदन भट्टराई, मदन लिम्बू, सम्झना राई, पूजन सिंह, अरविन्द यादव, लक्ष्मी गुरुङ, प्रकाशचन्द्र पाण्डे, राजु आले मगर, सन्तोष विष्ट, प्रेमबहादुर तामाङ, यज्ञ बल्लभ शर्मा, क्षितिज सापकोटा, बाबुराम नेपाली, किस्मत कुमार विक, सन्दीप पुन, हेगेन्द्र ढकाल, नारायणी शर्मा, भीमबहादुर मल्ल, गोरखबहादुर केसी, जटिल कार्की, देवीराम देवकोटा, जन्मदेव जैसी, टेकेन्द्र भट्ट, दीपक साउद, पुण्य नेउपाने, पुष्प नेउपाने, डाक्टर अच्युत भट्ट, विमल सिंह, निर्मला गौतम, रामहरि पुडासैनी र 31 नम्बरमा धर्मराज खतिवडा। धन्यवाद। अनि केही छ भने तपाईँहरूले प्रश्न गर्न सक्नुहुन्छ है।
र चाहिँ मेरो एउटा छ होइन, तपाईँले सुरुमै भन्नुभयो अब पितृहरूसँग हाम्रो भेट हुँदैन, जिउँदा मान्छेहरूसँग हाम्रो भेट हुन्छ भनेर भन्नुभयो।
पितृहरूलाई हाम्रो सधैँ सम्मान रहन्छ सकारात्मक योगदान गरेकोमा, र जिउँदो मान्छेसँग सहकार्य हुन्छ भनेर हामीले स्पष्ट भन्छौँ।
त्यो जिउँदो मान्छेहरू भनेको को हो?
युवा आजको देशलाई राष्ट्रिय स्वाधीनता र अखण्डता अक्षुण्ण राख्ने र नेपालको यी असमानता, भ्रष्टाचार, गरिबीको अन्त गर्न चाहने सबै शक्तिसँग हाम्रो सहकार्य हुन्छ।
प्रचण्डजीहरूसँग हुँदैन तपाईँहरूको?
अब अहिले हुँदैन उहाँहरूसँग।
कहिले हुन्छ?
उहाँहरूलाई 6-6 महिनामा श्राद्ध, एक एक वर्षमा श्राद्धसम्म गर्न सकिन्छ, पितृमा बोलाउन सकिन्छ उधौली उभौलीमा। अहिले अरू सहकार्य हुँदैन।
उहाँहरूलाई तपाईँले कुन आधारमा चाहिँ पितृ भन्नुभयो? ठ्याक्कै यो आधारमा भनेर
नेपालको कानुनमा 70 वर्षदेखि माथि वृद्धावस्थाको व्यवस्था छ। 70 वर्ष नागेका वृद्धहरूको त्यो एउटा वृद्धाश्रम एउटा गल्फ खेल्ने क्लब जस्तो भएको छ। आजको आवश्यकता रूपान्तरणको हो, रूपान्तरणसहित पुस्तान्तरणको हो। यो मुद्दाहरूलाई उहाँले नबोक्नु भएको हुनाले इतिहासमा गरेको सकारात्मक योगदानप्रति हाम्रो सम्मान छ। उपरान्त हाम्रो उहाँहरूसँग सहकार्य हुँदैन।
तपाईँहरूले तत्कालीन माओवादीलाई प्रचण्डले चाहिँ पदसँग लिलाम गरेर उहाँ त्यत्रो रेल चलेर समाजवादको यात्रा भन्दै हुनुहुन्छ होइन। तपाईँहरूले चाहिँ अर्को एउटा प्रगतिशील अभियान नामको एउटा राजनीति रोटी सेक्ने माध्यम बनाएर चाहिँ तपाईँहरू पनि समाजवादमै हिँड्नु होला।
होइन, हाम्रो रोटी सेक्ने माध्यम होइन, उहाँहरूले चाहिँ रोटी धेरै सेक्नुभयो। समाजवादको नाममा, मार्क्सवादको नाममा, लेनिनवादको नाममा, माओवादको नाममा र शहीदको नाममा, हस्य हतौडाको नाममा भन्ने समाजवाद गर्ने अर्कै धन्दा।
होइन, तत्कालीन माओवादीको
त्यसकारणले उहाँहरूको क्रियाकलापले चाहिँ त्यो सिद्धान्तको सेवा गरेन, त्यसकारणले उहाँहरूले रोटी सेक्नु भएको हो।
तपाईँहरूले तत्कालीन माओवादीको आदर्श, विरासत र इतिहास अनि बलिदानीलाई चाहिँ पदसँग लिलाम त गर्नुभएको हो नि तपाईँहरू सबैले। माओवाद त सबैले छोड्नु भयो। प्रचण्डले माओवाद छोडेर नेपाली कम्युनिस्ट पार्टी मार्क्सवाद र लेनिनवाद अवलम्बन गर्नुभयो होइन, तपाईँले प्रगतिशील अभियान बनाउनु भयो, के चाहिँ फरक भयो?
त्यो बिल्कुलै गलत कुरा।
अनि माओवादीको इतिहास बन्यो नि त, होइन त?
पार्टी एकताको नाममा पार्टी एकताको नाममा जानुभयो। नेपालको कानुनले निर्वाचन लड्नको निम्ति त्यही नाम र त्यही प्रतीक नपाउने, चुनाव चिन्ह नपाउने भएको हुनाले आज हामीले प्रगतिशील अभियान थालेका छौँ।
जस्तो तपाईँले पार्टीलाई चाहिँ यो बाजेको पेडा पसलसँग तुलना गर्नुभयो, तपाईँहरू अब पार्टी पनि नखोलिकन निर्वाचनमा फागुन 21 को निर्वाचन हुनुपर्छ पनि भन्नुभयो तपाईँले। फेरि यो अभियान लगेर जाने हो तपाईँहरू निर्वाचनमा कि पार्टी खोल्ने हो?
हामी अब अभियान थाल्छौँ। यो अभियानबाट जनताबाट सुझाव लिन्छौँ, सबै प्रबुद्ध व्यक्तित्वहरूबाट सबै क्षेत्र वर्ग लिङ्गको सुझाव लिन्छौँ। त्यस पछाडि हामी पुनर्संरचनाको सम्मेलन गर्छौँ, त्यहाँबाट हामी पार्टी निर्माण गर्छौँ, जहाँ कि नेपालको आजको सबै समस्यालाई समाधान गर्ने पार्टी चाहियो।
अनि तपाईँहरूले विगतमा सङ्कटसँग लड्ने भनेका माओवादीहरू मात्रै हुन् अथवा माओवादी विचारधाराका मात्रै हुन् भनेर चाहिँ ठुलो ठुलो भाषण गर्नुहुन्थ्यो होइन त विगतमा। तर अहिले तपाईँहरूले आफै भनिराख्नु भएको छ, मैले तपाईँकै पनि कति अन्तर्वार्तामा सुनेको छु, देश अहिले सङ्कटमा छ भनिराख्नु भएको छ होइन। एकातिर वैदेशिक हस्तक्षेप, अर्कोतिर घरेलु प्रतिगामी षड्यन्त्रहरू, अर्कोतिर यथास्थितिका विरुद्ध, यथास्थितिवादका विरुद्ध हामी लड्नुपर्छ तपाईँहरूले पनि भनिराख्नु भएको छ। तर तपाईँहरू त्यसका विरुद्ध लड्नुपर्नेमा, सङ्कटका विरुद्धमा लड्नुपर्ने तपाईँहरू चाहिँ आफै कुकुर बिराला जस्तो काटिएर आफैभित्र सकिँदै हुनुहुन्छ, सकिने लाइनमा भयो नि तपाईँहरू।
होइन, लन्डन हिँडेको तपाईँको चाहिँ जहाज टोकियो पुग्ने यात्रामा हामी नचढेको मात्रै हो। जति बेला 64 साल अगाडि माओवादी पार्टीले गरेको योगदान उहाँहरूको नेतृत्वमा त्यो महानै छ, त्यसमा इतिहासमा त सुरक्षित अङ्कित भइसकेको छ, त्यसमा हाम्रो कुनै विवादै छैन। तर त्यस पछाडि तपाईँले भन्दा राष्ट्र सङ्कटमा छ, आज समस्यामा छ भन्नुभयो नि, त्यो राष्ट्र सङ्कट र समस्यामा पार्ने को हो त?
तपाईँहरूको जहाज चाहिँ कता हिँड्यो, तपाईँहरूको रेल चाहिँ कता जाने हो,
जसले सत्ताको म्युजिकल चेयर खेलिरहे संविधान निर्माण पछि पनि उहाँहरूलाई नै यो प्रश्न हामीले गर्नु।
र तपाईँहरूको रेल चाहिँ जाने कता हो भन्नुहोस् त?
हाम्रो रेल प्रगतिको बाटोमा जान्छ, हाम्रो भ्रष्टाचार रहित बाटोमा जान्छ, हाम्रो राजनीतिक पुनर्संरचनाको बाटोमा जान्छ, अन्तमा आर्थिक समृद्धि सहितको सांस्कृतिक समतामा आधारित समाज निर्माण हुनुपर्छ।
प्रगति भने कता? कति वर्ष भयो तपाईँहरूले प्रगति भन्नुहुन्छ? तर तपाईँहरूलाई एउटा प्रश्न गर्नै पर्छ क्या,
तपाईँको पार्टी अब कम्युनिस्ट भन्ने फुलको झुन्डाउने हो कि झुन्डाउनुहुन्न तपाईँहरू पार्टी?
हामी त अब ठुलो यो अभियानमा छलफल गर्छौँ, बहस गर्छौँ, पुनर्संरचना सम्मेलनमा गएर हामी टुङ्गो गर्छौँ। र अहिले चाहिँ हामी सबै परिवर्तनगामी शक्तिहरूसँग त्यो सल्लाह सुझाव बहस विमर्श गर्छौँ।
जस्तो तपाईँहरूलाई एउटा प्रश्न गर्नै पर्छ आजका मितिमा। जस्तो हिजो तपाईँहरूले भनेको, तपाईँहरूले बोक्दै आएको माओवादका नाममा होइन, तपाईँहरूले 10 वर्षीय सशस्त्र जनयुद्ध गर्नुभयो होइन, तपाईँ पनि त्यसको एउटा योद्धा हो। त्यो क्रममा त्यो 10 वर्षीय सशस्त्र जनयुद्धका क्रममा एउटा मान्छेले म माओवादी हुँ भनेकै भरमा होइन, त माओवादी होस् हो म माओवादी हो भनेकै भरमा गोली खान पर्यो, बलिदानी दिन पर्यो माओवादीको नाम जपेकै कारण। तर आज तिनै योद्धाहरूको रगतमाथि होली खेलेर चाहिँ तपाईँहरू राजनीति रोटी सेक्ने काम गरिराख्नु भएको छ होइन।
हो, सही कुरा गर्नुभयो, राजनीतिको सही
त्यसको दोष प्रचण्डले त लिएन, तपाईँहरू लिने कि नलिने? तपाईँहरू लिने कि नलिने?
कुरा गर्नुभयो। सुन्नुहोस्, त्यो शहीदको रगतमाथि हामीले स्वार्थको रोटी नसेकौँ, हाम्रो पार्टीको हामीले बाटो बदलौँ, हाम्रो पुरानो प्रतिबद्धताप्रति हामी फर्क्यौँ भनेर हाम्रो पार्टीभित्र बहस थियो।
तपाईँलाई अलिकति पनि लाज लागेको छैन? मैले तपाईँलाई सोधेको,
त्यस कारणले अब उहाँहरूले सेक्नुहुन्छ कि के गर्नुहुन्छ हामीलाई थाहा छैन, हामी नसेक्नुको निम्ति यता आएका छौँ।
तपाईँहरूले माओवादी किन छोड्नु भयो भन्नुहोस् त?
र त्यो सबै विरासत, इतिहासको विरासत हामी जिम्मा लिन्छौँ भनेर हामीले छोडेको होइन, उहाँहरू छोडेर हिँडेको,
तपाईँहरूले किन छोड्नु भयो त्यसो भए? तपाईँहरूलाई प्रगतिशील अभियान किन चाहियो? किन चाहियो भन्नुहोस् त? के का लागि चाहियो?
हामीले छोडेको होइन।
फेरि
हामी निर्वाचन आयोगमा गएर त्यही नाम र त्यही चुनाव चिन्ह दाबी गर्दाखेरि नेपालको कानुनले नदिएपछि हामीले प्रगतिशील अभियानबाट हामी अगाडि बढेको हो।
तपाईँहरूलाई यो लागेको छैन हामीलाई ती शहीदहरूको आँसुले होइन, ती शहीद परिवारका आँसुले सराप छ, हामीलाई पाप लाग्छ भन्ने लाग्दैन?
हो, सराप छ भनेर लागेर नि यो अभियान थालेको, त्यहाँ हुँदा नहुने भयो।
सत्ता र शक्तिको पछाडि हिँड्ने भने हामी त्यहाँ जान्थ्यौँ, तर हामी सास फेरेर बाँच्नु मात्रै बाँच्नु होइन रहेछ भन्ने निष्कर्षमा आज शहीदको सपनाले पोलेर हामी यो बाटो हिँडेका छौँ।
सरापिसक्यो, सरापिसक्यो
भनेको यो प्रगतिशील अभियानले हँसिया हतौडा र माओवादलाई बोक्छ होइन त?
सरापिसक्यो।
त्यसो भए
हँसिया र हतौडालाई यो अभियानले बोक्छ कि बोक्दैन त्यो पछिको कुरा हुन्छ, तर त्यसको भावनालाई बोक्छ, त्यसको मर्मलाई बोक्छ, शहीदको सपनालाई बोक्छ, घाइतेको सपनालाई बोक्छ, बेपत्ताको सपनालाई बोक्छ।
अनि तपाईँहरूसँगै भएका नेताहरू तपाईँसँग छैनन्, अनि तपाईँहरूले भाषण गरेर पत्याउँछन् त आम जनताले?
अनि बोक्ने चाहिँ हँसिया हतौडाको झन्डा, बोक्ने चाहिँ हँसिया हतौडाको झन्डा, दिउँसो बोक्ने हँसिया हतौडाको झन्डा, राति रक्तचन्दनको व्यापार गरेपछि त्यो सेवा हुन्छ?
कसले गर्यो भन्नु न, भन्नु न, भन्नु न।
मैले कसरी तपाईँलाई नाम भन्नु, तपाईँलाई थाहा होला नि त, तपाईँलाई थाहा होला नि त।
तपाईँ जतिको जिम्मेवार नेताले आरोप लगाएर हुन्छ भन्नुहोस् न, किन डराउनु भएको?
आरोपको कुरा होइन, तपाईँले किन उठाएको त मिडियामा प्रश्न? त्यसो भए तपाईँहरू बिग्रिनु भयो, तपाईँहरू खाली खुट्टा आएर आज गगनचुम्बी महल बनाउनु भयो, तपाईँहरूको आरोप होइन।
होइन रक्तचन्दनका ठिक छ, रक्तचन्दनका व्यापारी भनिरहँदा को को हुन् भन्नुहोस् न? तपाईँ जिम्मेवार नेता हो, तत्कालीन माओवादीको,
को को हुन् भन्ने कुरा त त्यो त तपाईँहरूले पत्ता लगाउनुहोस् न, तपाईँहरूको काम के हो? मैले भन्दै हिँडेपछि तपाईँहरूको कामै सकियो त।
तपाईँहरूले चाहिँ बोल्दै हिँड्ने त्यसो भए?
जे होस्, छाती छात चप्पल पड्काएर आएको नेताहरूको आज 5 तले बिल्डिङ भयो, कसरी छानबिन गर्नुहोस् न, तपाईँहरू पत्ता लगाउनुहोस्, बाहिर निकाल्नुहोस्। तपाईँहरू त पत्रकार हो नि, होइन? रक्तचन्दनको त एउटा उदाहरण मात्रै हो, यहाँ भएको छैन के? यहाँ राजनीतिको रोटी सेकाउने नाममा राजनीति गरेर बस्नुहोस्, राजनीति गरेर आफ्नै नागरिकलाई तपाईँको शरणार्थी बनाएर बेच्ने पनि त छ यो देशमा।
तपाईँ माओवादीमा कति वर्ष बस्नुभयो इमान्दारिताका साथ भन्नुहोस् न। ओके, तपाईँ माओवादीमा कति वर्ष बस्नुभयो इमान्दारिताका साथ भन्नुहोस् त।
म 25 वर्ष बसेँ नि,
अनि ती रक्तचन्दनका व्यापारी तपाईँलाई थाहा थिएन योभन्दा अगाडि?
अब थाहा थियो कि थिएन भन्ने कुरा हामीले पार्टीभित्र कति कुरा उठायौँ रूपान्तरणको पक्षमा, त्यही भएर आज यो भनेको हो नि।
बाहिर आएपछि मात्रै भन्नुपर्छ आज
तपाईँले आफ्नो आँखाले हेर्नुहोस् न हामी बदलिएको।
भने हिजो देख्नु भएन?
तपाईँहरूको के, तपाईँहरूको प्रश्नको मृत्यु भएको हो। अब तपाईँहरू बाहिर जाँदा हामीलाई प्रश्न गर्नुहुन्छ, यहाँ आउँदा मलाई प्रश्न
भने तपाईँहरूका आँखा हिजो कहाँ थिए क्या? होइन यत्रो ठिक छ, यत्रो वर्षसम्म तपाईँका आँखा कहाँ थिए? टेप टाँस्नु भएको थियो आँखामा?
हो कहाँ थियो र नै हामी त्यहीँ थियौँ र नै हामी पार्टीभित्र निर्मम अन्तरसङ्घर्ष गर्दै थियौँ। निर्मम अन्तरसङ्घर्ष गरेको परिणाम आज यस्तो भयो।
होइन तपाईँले भने त हिजो मैले टेप टाँसेर बसेको थिएँ, आँखा बन्द गरेर चिम्म गरेर बसेको थिएँ भने जस्तो भयो क्या यो चाहिँ।
कसले भनेको? कसले भनेको?
अहिले चाहिँ खोले भने जस्तो भयो नि त।
होइन, पार्टीभित्र तपाईँले अन्तरसङ्घर्ष गरेको तपाईँहरूले बिर्सिनुभयो, हाम्रो जिम्मेवारीहरू निलम्बन भएको बिर्सिनु भयो।
भने यी आरोपहरू त हिजो लगाउनु भएन नि त तपाईँहरूले त्यहाँ हुँदा, प्रचण्डसँग हुँदा।
के भन्नुभयो?
यो नेपाल राजनीतिमा एउटा प्रवृत्ति के भयो भने उसँग हुँदा चाहिँ ऊ भगवान, ऊबाट छुट्टिँदा चाहिँ ऊ
राक्षस
यो विज्ञप्ति हेर्नुहोस्, विगत
सबैभन्दा बेइमान राक्षस कसरी हुन्छ?
3 वर्षदेखि निरन्तर हामीले हाम्रो पार्टी र नेतृत्वलाई प्रश्न उठाएका छौँ, रूपान्तरणको प्रश्न उठाएका छौँ, सम्पत्ति छानबिनको प्रश्न उठाएका छौँ। केही कुरा त पढ्दैछु होइन म।
ए भनेको तपाईँले भनेको रक्तचन्दनको व्यापार 3 वर्ष यता मात्रै हुन थाल्यो हो?
ए बाबा, पहिल्यैदेखि भयो, त्यो पहिलादेखि भयो र नै हामी त्यो प्रश्न उठायौँ के।
यसो गरौँ, प्रवृत्तिगत कुरा हो होइन, अरू साथीहरूको केही जिज्ञासा छ कि पत्रकार साथीहरूको?
सेवा सदस्य हुनुहुन्छ कि हुनुहुन्न भने सोध न रक्तचन्दन बरु, त्यो जायज होला।
नै हजुरले सोध्नु रिपिट भयो, अरू साथीहरूको पनि छ भने प्रश्न।
अनि तपाईँहरूको काठमाडौँमा तपाईँहरूको पनि त घर छ, जनार्दन शर्माहरूको तपाईँहरूको कहाँबाट आयो?
हो, यही कुरा हो। जनार्दन शर्माको पक्षमा हामी किन उभ्यौँ भने हाम्रो सम्पत्ति छानबिन होस् भनेर हामीले वर्षौँदेखि माग गरिराखेका छौँ।
प्रचण्डले पनि भनिरहेछन् त भन्नका लागि त।
त्यसकारणले जनार्दन शर्माको पक्षमा हामी उभिएको नि यो अभियान प्रश्नै छ नि त्यो।
नेपालको वाम आन्दोलन कसरी, आन्दोलन कम्युनिस्ट आन्दोलन कसरी अगाडि बढ्छ?
हस् त सर, जय राष्ट्रवाद।
एकातिर नेपाली कम्युनिस्ट पार्टी, एकातिर नेकपा एमाले, एकातिर तपाईँहरू। अबको शक्तिको वाम आन्दोलनको मुख्य शक्ति चाहिँ कुन हो?
स्वर्गको यात्रा गर्ने अवसर मिलेको छैन पितृहरूको कुरा मलाई थाहा छैन। जसले परिणाम दिन्छ त्यसले नेतृत्व गर्ने, परिणाम गर्ने नेतृत्व गर्ने हो।